कल्पना गरौँ, रातिको 2 बजेर 45 मिनेटको छ। बाहिर चारैतिर सुनसान अन्धकार छ, अलार्म बज्छ अनि निद्राले लठिएका आँखाहरू मिच्दै उठ्नुपर्ने हुन्छ। भान्सामा गएर एउटा कडा कालो चिया बनायो अनि एउटा चम्किलो स्क्रिनको अगाडि गएर बस्यो।
अनि यो दिनचर्या एक वा दुई दिन मात्र होइन नि?
त्यही त, लगातार एक महिनाभन्दा बढी समयसम्म हरेक रात यही रुटिन दोहोरिन्छ। आउँदो जुन 11 तारिकबाट सुरु हुन गइरहेको विश्वकप फुटबलको समयमा नेपालभरिका लाखौं फुटबल प्रेमीहरूको यथार्थ ठ्याक्कै यस्तै हुनेवाला छ।
एकदमै।
आज शुक्रबार 22 मे 2026, the deep डाइभमा स्वागत छ। आज हामी फिफा विश्वकप 2026को भित्री पत्रहरू खोतल्न गइरहेका छौं। तर हामी केवल खेलको तालिका वा टोलीहरूको नाम मात्र पढ्ने छैनौं नि।
हजुर, यो त एउटा ठूलो तस्विर हेर्ने प्रयास हो।
हामी स्रोत सामग्रीहरू केलाएर यो बुझ्ने प्रयास गर्नेछौँ कि यो प्रतियोगिताको विशाल आकारले कसरी फुटबलको परम्परागत स्वरूपलाई पुरै भत्काइदिएको छ। अनि अर्को कुरा, नेपालमा बसेर फुटबल हेर्ने दर्शकहरूले आफ्नो दैनिक जीवन र निद्रालाई दाउमा राखेर यसलाई कसरी हेर्न सक्छन्। ल, यसलाई केलाएर हेरौँ।
अब यो विश्वकपलाई लिएर जति पनि चर्चा भइरहेको छ नि, त्यसको मुख्य केन्द्रबिन्दु भनेको यसको आकार नै हो।
पक्कै पनि।
विगतमा हामीले 32वटा टोली सहभागी हुने विश्वकप हेर्दै आएका थियौं, तर यसपटक पहिलो पटक 48वटा राष्ट्रिय टोलीहरू मैदानमा उत्रिँदैछन्। यसको सीधा अर्थ हो खेलहरूको संख्यामा अभूतपूर्व वृद्धि।
भनेपछि कुल 104वटा खेलहरू हुन गइरहेका छन्, होइन र?
हो, 104वटा खेल। यो कुनै एउटा सामान्य अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताको दायराभन्दा धेरै माथि पुगिसकेको छ।
104वटा खेल, खै यो त सुन्दा नै अकल्पनीय लाग्छ। मलाई त यो अब एउटा कम्पिटिसन भन्दा पनि सिङ्गो महादेशले आयोजना गरेको एउटा विशाल 39 दिने लामो महोत्सव जस्तो पो लाग्यो त, 11 जुनदेखि 19 जुलाईसम्म।
ठ्याक्कै। अनि यो एउटा देशमा मात्र पनि त सीमित छैन।
त्यही त, अमेरिका, क्यानाडा र मेक्सिको। तर यहाँनिर एउटा कुराले अलि सताइरहेको छ मलाई।
के कुराले?
अब हेरौँ न, विश्वकप भनेको सधैँ एउटा भिआइपी पार्टी जस्तो हुन्थ्यो नि, जहाँ विश्वका उत्कृष्ट मध्ये पनि उत्कृष्ट टोलीहरू मात्र पुग्न सक्थे। अब 48वटा टोलीलाई निम्तो दिएपछि के त्यो भिआइपी स्तरको मजा अलि कम हुँदैन र? धेरै टोली हुनुको अर्थ गुणस्तरमा सम्झौता हुनु होइन र?
सतहबाट हेर्दाखेरि गुणस्तर खस्किने डर पक्कै देखिन्छ। तर यसको पछाडि फिफाको निकै ठूलो आर्थिक र रणनैतिक उद्देश्य लुकेको छ।
ए, भनेपछि यो केवल फुटबलको मात्र कुरा भएन?
पक्कै भएन नि। फिफाले यो विस्तार त्यसै त गरेको होइन। 32 टोली हुँदा युरोप र दक्षिण अमेरिकाका टोलीहरूको मात्र दबदबा हुन्थ्यो। एसिया, अफ्रिका र उत्तर अमेरिकाका धेरै देशहरूले त विश्वकपको मञ्चै पाउँदैनथे।
अँ, त्यो त हो।
अनि फिफालाई राम्रोसँग थाहा छ कि एसिया र अफ्रिकामा फुटबलको सबैभन्दा ठूलो मार्केट छ। जब 48 टोली पुग्छ नि, तब त्यो प्रसारण अधिकार अनि प्रायोजकहरू र विश्वव्यापी पहुँचबाट आउने आम्दानी कैयौँ गुणा बढ्छ।
ओहो, बजारको कुरा पो रहेछ मुख्यत।
हजुर, अर्कोतर्फ फुटबलको परम्परागत शक्ति सन्तुलनलाई पनि यसले चुनौती दिन्छ। नयाँ देशहरू आउँदा उनीहरूको खेल्ने शैली फरक हुन्छ, जसले युरोपीय टोलीहरूलाई अनपेक्षित चुनौतीको सामना गर्न बाध्य पार्छ।
भनेपछि यो समावेशीकरणको आवरणभित्र फिफाको ठूलो अर्थतन्त्र र फुटबललाई थप विश्वव्यापी बनाउने व्यापारिक रणनीति लुकेको छ।
एकदमै।
तर यो विशाल आकारको कुरा गर्दा यसको अर्को भयानक चुनौती म लजिस्टिकमा पनि देख्छु नि। यो विश्वकप त तीनवटा फरक देशहरूले संयुक्त रूपमा आयोजना गर्दैछन्।
त्यो लजिस्टिकको पाटो त झन खतरनाक छ।
क्यानाडाको चिसो मौसम, मेक्सिको सिटीको उच्च उचाइ अनि मियामीको उक्सोमुकुस गर्मी, एउटै टोलीले फरक फरक देश र मौसममा यात्रा गर्दै खेल्नु पर्दा खेलाडीहरूको शारीरिक अवस्था कस्तो होला?
यो साँच्चै नै खेलाडी र व्यवस्थापक दुवैका लागि एउटा दुस्वप्न जस्तै हो। क्यानाडाको भ्याङ्कुभरदेखि मेक्सिको सिटीसम्मको दूरी हजारौं किलोमिटर छ।
बाफ्रे!
खेलाडीहरूले केवल विपक्षी टोलीसँग मात्र होइन, भूगोल र मौसमसँग पनि लड्नुपर्नेछ। मानौ न, एउटा टोलीले समुद्र सतहको नजिकै रहेको सहरमा खेलेर 3 दिनपछि 7200 फिट उचानीमा रहेको मेक्सिको सिटीमा गएर खेल्नुपर्ने हुन सक्छ।
त्यो उचाइमा त अक्सिजनै कम हुन्छ नि।
त्यही त, अक्सिजनको कमीले गर्दा खेलाडीहरूको स्ट्यामिना र रिकभरीमा कति ठूलो असर पर्छ भन्ने कुरा हामी अनुमान मात्र गर्न सक्छौं।
यसले गर्दा टोलीहरूको मेडिकल र फिटनेस स्टाफको भूमिका मैदानका खेलाडीको भन्दा कम महत्त्वपूर्ण हुने छैन।
साँच्चै, यो त खेलाडीहरूको शारीरिक परीक्षा नै हुने भयो। खैर, यी सबै चुनौतीहरूको बावजुद 48वटा टोली मैदानमा उत्रिने त निश्चित भयो। अब यो विशाल संख्यालाई कसरी व्यवस्थापन गरिएको छ भन्ने नयाँ ढाँचातिर लागौं।
ढाँचामा धेरै परिवर्तन आएको छ।
स्रोत सामग्री अनुसार कुल 48 टोलीलाई 12वटा समूहमा विभाजन गरिएको छ, ग्रुप एदेखि ग्रुप एलसम्म। प्रत्येक समूहमा चार चारवटा टोली हुनेछन्।
हजुर, अनि छनौट प्रक्रिया पनि त्यही अनुसार परिमार्जन गरिएको छ।
प्रत्येक समूहका शीर्ष दुई टोली स्वतः अर्को चरणमा जानेछन्, जसबाट 24 टोली छानिनेछन्। तर कुरा त्यहाँ सकिँदैन नि।
सकिँदैन।
तेस्रो स्थानमा रहने टोलीहरूमध्ये उत्कृष्ट आठवटा टोलीले पनि अर्को चरणमा प्रवेश पाउनेछन् भनिएको छ।
हो, यहाँबाट नै खेलको नियमले एउटा बिल्कुलै नयाँ मोड लिन्छ। उत्कृष्ट आठ तेस्रो स्थानका टोलीहरू अर्को चरणमा पुगेपछि विश्वकपको इतिहासमै पहिलो पटक राउन्ड अफ 32 अर्थात् 32 टोली सम्मिलित नकआउट चरण सुरु हुनेछ।
भनेपछि नकआउट चरण नै लामो हुने भयो।
एकदम। यसको अर्थ एउटा थप नकआउट खेल बढ्नु हो। नकआउट चरण थपिनु भनेको प्रतियोगितामा गर कि मरको अवस्था एक चरण अगाडि नै सुरु हुनु हो, जसले दर्शकलाई झनै रोमाञ्चक अनुभव दिनेछ।
तर मलाई यहाँनिर एउटा कुरा निकै खट्किएको छ।
के कुरा नि?
टोलीले जित्नका लागि आक्रामक फुटबल खेल्नुको सट्टा खै दुईवटा खेल बराबरी गरेर दुई अङ्क ल्यायो भने पनि तेस्रो स्थान सुरक्षित हुन्छ र अर्को चरणमा पुगिन्छ भन्ने सोचेर रक्षात्मक रणनीति पो अपनाउँछन् कि? सबैले आफ्नो गोल पोस्टमा बस पार्क गरेर बस्ने हो भने त दर्शकले गोलै देख्न पाउने छैनन्।
अब सतहमा हेर्दा त्यो रक्षात्मक रणनीतिको दर एकदमै स्वाभाविक देखिन्छ, तर प्राविधिक रूपमा हेर्दा यसले ठ्याक्कै उल्टो नतिजा ल्याउने सम्भावना बढी छ।
ए, साँच्चै? उल्टो नतिजा कसरी?
किनभने तेस्रो स्थानमा रहेका 12वटा टोलीमध्ये उत्कृष्ट आठमा पर्नका लागि केवल अङ्कले मात्र पुग्दैन क्या, गोल अन्तर सबैभन्दा निर्णायक बन्न जान्छ।
ए, गोल डिफरेन्स पो मुख्य हुने भयो।
हजुर। यसको अर्थ के हो भने एउटा टोलीले आफ्नो समूहको खेल खेलिरहँदा ऊ केवल आफ्नो विपक्षीसँग मात्र लडिरहेको हुँदैन। ऊ त अन्य 11वटा समूहका तेस्रो स्थानका टोलीसँग पनि अदृश्य रूपमा प्रतिस्पर्धा गरिरहेको हुन्छ।
भनेपछि कुनै खेलमा 5-0ले जित्ने मौका छ भने टोलीले 3-0मै सन्तोष मान्ने छैन।
पक्कै मान्दैन, किनभने त्यो थप दुई गोलले उनीहरूलाई अर्को चरणमा लैजान सक्छ। यसले गर्दा हरेक गोलको, यहाँसम्म कि हरेक पहेँलो कार्डको पनि मूल्य बढ्छ।
वाव, यो त एउटा गजबको मनोवैज्ञानिक खेल पो हुने रहेछ। मैदानमा एउटा खेल भइरहेको हुन्छ, तर खेलाडी र प्रशिक्षकको दिमागमा चाहिँ अर्को समूहको समीकरण चलिरहेको हुन्छ।
एकदमै, क्याल्कुलेटर नै लिएर बस्नुपर्ने अवस्था आउन सक्छ।
अब यो समीकरणलाई अझ रोचक बनाउन आयोजक राष्ट्रहरूको समूह विभाजनलाई हेरौँ न। मेक्सिको ग्रुप एमा छ, क्यानाडा ग्रुप बीमा छ र अमेरिका ग्रुप डीमा छ।
हजुर।
र उद्घाटन खेल 11 जुनमा मेक्सिको सिटीको ऐतिहासिक एस्तादियो एज्टेका रङ्गशालामा मेक्सिको र दक्षिण अफ्रिका बीच हुँदैछ। अघि भर्खर उचाइको कुरा भएको थियो नि?
7200 फिटको उचाइ।
दक्षिण अफ्रिकाका खेलाडीहरूले त मेक्सिकोसँग मात्र होइन, त्यो उचाइ र पातलो हावासँग पनि उद्घाटन खेलमै भिड्नु पर्ने भयो।
हो नि, फिफाले आयोजक राष्ट्रहरूलाई सुरुमै मैदानमा उतारेर प्रतियोगिताको टोन सेट गर्न खोजेको स्पष्ट देखिन्छ।
अरू खेलहरू पनि त छन् सुरुमै।
12 जुनमा क्यानाडाले बोस्निया एन्ड हर्जेगोभिनाको सामना गर्नेछ भने अमेरिकासँग पाराग्वे भिड्नेछ। 13 जुनमा त झन ब्राजिल विरुद्ध मोरोक्कोको खेल छ।
ओहो, सुरुमै कडा प्रतिस्पर्धा।
अनि यो सबै खेलहरूको अन्त्य अर्थात् फाइनल खेल 19 जुलाईमा अमेरिकाको न्युयोर्क न्यू जर्सी स्टेडियममा हुने तय भएको छ। यी सुरुवाती खेलहरूले नै बताउँछन् कि यो प्रतियोगिता कति तीव्र गतिको हुनेवाला छ।
पक्कै पनि। उत्तर अमेरिकाका रङ्गशालाहरूमा हावा पातलो होला वा बाक्लो होला, खेलाडीहरूले भूगोलसँग सङ्घर्ष गर्लान्, तर हामीले यो बिर्सन मिल्दैन कि विश्वको अर्को कुनामा रहेका नेपाली दर्शकहरूले पनि एउटा अर्कै किसिमको भयानक सङ्घर्ष गर्नुपर्नेछ।
हजुर, निद्रासँगको सङ्घर्ष।
त्यही त, भौगोलिक अवस्थितिका कारण उत्तर अमेरिका र नेपालको समय क्षेत्रमा आकाश जमिनको फरक छ नि त।
भौगोलिक दूरीले गर्दा नेपाली दर्शकहरूका लागि यो विश्वकपको प्रत्यक्ष अनुभव निकै कष्टकर हुनेवाला छ। स्रोतमा उल्लेख भए अनुसार किकअफ हुने मुख्य समयहरू नेपालको समयअनुसार बिहान 2:45 मिनेट, बिहान 5:45 मिनेट र बिहान 7:45 मिनेट रहेका छन्।
बिहान 2:45 मिनेट?
यो त साँच्चै नै कुनै कारखानामा नाइट सिफ्टको जागिर सुरु गरे जस्तो भयो।
हो नि, सुत्ने कि उठ्ने भन्ने ठूलो दुविधा हुन्छ।
5:45 बजेको खेल त ल उठेर चिया पिउँदै हेर्न सकिएला रे, तर 7:45 बजेको खेलको कुरा गरौँ न।
त्यो समय त झन् गाह्रो छ।
यो समय भनेको काठमाडौँ लगायतका सहरहरूमा मानिसहरू अफिस, कलेज वा स्कुल जान हतार हतार गाडी चढ्ने समय हो। टेम्पो वा माइक्रोबसमा झुन्डिएर यात्रा गरिरहेको बेला ब्राजिल र अर्जेन्टिनाको खेल कसरी हेर्ने?
त्यो त एकदमै प्र्याक्टिकल समस्या हो।
विगतका विश्वकपहरूमा जस्तो चोक चोकमा प्रोजेक्टर राखेर साथीभाइ जम्मा भएर हुटिङ गर्दै खेल हेर्ने माहौल त यसपटक लगभग असम्भव नै देखिन्छ त।
एकदम सही कुरा उठाउनुभयो। यो ज्यादै महत्त्वपूर्ण सामाजिक परिवर्तन हो। यसअघिका विश्वकपहरू एउटा सामूहिक उत्सव जस्ता हुन्थे नि त।
राति सँगै बसेर हेर्ने चलन हुन्थ्यो।
तर यसपटक यो समय तालिकाले गर्दा विश्वकपको अनुभव सामूहिकबाट व्यक्तिगत र एक्लो बन्न पुग्नेछ। दर्शकहरूले आफ्नो ओछ्यानमा सिरकभित्र लुकेर कानमा इयरफोन लगाउँदै वा अफिस जाँदा जाँदै बाटोमा मोबाइल स्क्रिनमा खेल हेर्नुपर्ने बाध्यता हुन्छ।
भनेपछि फुटबल हेर्ने तरिका नै फरिने भयो।
हजुर, यसले प्रत्यक्ष रूपमा प्रविधिको भूमिकालाई अगाडि ल्याउँछ। टिभीको अगाडि सोफामा बसेर खेल हेर्ने युगबाट अब हामी पूर्ण रूपमा मोबाइल स्ट्रिमिङको युगमा प्रवेश गर्दैछौँ।
ठ्याक्कै त्यहीँनिर आउँछ प्रविधि र प्रसारणको कुरा। यदि मानिसहरू बिहानको कम्युटमा छन् वा मध्यरातमा कसैलाई डिस्टर्ब नगरी खेल हेर्न चाहन्छन् भने उनीहरूसँग विकल्पहरू के के छन् त?
विकल्पहरू त छन् नि।
स्रोत सामग्रीले स्पष्ट पारेको छ कि नेपालमा आधिकारिक प्रसारण अधिकार मुख्यतया डिश होम, डिजियो एप र हिमालय स्पोर्ट्स एचडीसँग रहेको छ। तर यहाँ सबैभन्दा ठूलो गेम चेन्जर भनेको डिजियो एप मार्फत मोबाइलमै खेल हेर्न सकिने सुविधा हो नि, होइन र?
हो नि। अहिलेको समयमा टेलिभिजन अधिकार भन्दा पनि डिजिटल स्ट्रिमिङ अधिकार बढी महत्त्वपूर्ण भइसकेको छ। डिजियो एप एन्ड्रोइड, आइफोन, आइप्याडदेखि लिएर स्मार्ट टिभीसम्म उपलब्ध हुनेछ भनिएको छ।
जता पनि हेर्न मिल्ने भयो।
यसको अर्थ दर्शक जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि इन्टरनेटको पहुँच छ भने उनीहरूले खेल छुटाउनु पर्दैन।
तर इन्टरनेटले धान्छ त?
त्यही त, हजारौं मानिसहरूले एकैपटक बिहान 7:45मा मोबाइल डेटाबाट खेल लाइभ स्ट्रिम गर्दा सर्भर र इन्टरनेट ब्यान्डविथको जुन परीक्षा हुनेछ, त्यो आफैमा एउटा प्राविधिक चुनौती पनि हो।
प्रविधिको सुविधा त भयो, तर यसको अर्को पाटो पनि छ, मूल्य।
पैसाको कुरा।
स्रोतका अनुसार अन्तिम प्याकेजको मूल्य सार्वजनिक रूपमा पूर्णतया निश्चित भइसकेको छैन। जुन महिनाको नजिकै यो घोषणा हुनेछ। यद्यपि डिजियो मोबाइल प्याकेजको अनुमानित मूल्य करिब 500 देखि 1500 नेपाली रुपैयाँसम्म हुने अपेक्षा गरिएको छ।
हजुर, अनुमान त्यस्तै छ।
अब म यहाँ अलिकति प्रश्न गर्न चाहन्छु है। 1500 रुपैयाँ केवल एउटा मोबाइल एपमा खेल हेर्नका लागि। यति पैसाले त नेपालमा एक महिनाको पुरै केबल टिभीको बिल तिर्न पुग्छ, जहाँ सयौं च्यानल आउँछन्।
त्यो त हो।
एउटा सामान्य कलेज पढ्ने विद्यार्थी जसले आफ्नो खाजा खर्च जोगाएर यो प्याकेज किन्नुपर्ने हुन्छ, उसलाई यो 1500 रुपैयाँ जायज हो भनेर कसरी कन्भिन्स गर्न सकिन्छ त?
यो एकदमै स्वाभाविक प्रश्न हो। 1500 रुपैयाँ सुन्दा महँगो लाग्न सक्छ, तर हामीले यहाँ के कुरा बुझ्नुपर्छ भने नि, दर्शकले केवल लाइभ खेलका लागि मात्र पैसा तिरिरहेको छैनन्।
अरू के पाइन्छ र?
यो एपको सबैभन्दा ठूलो हतियार भनेको लाइभ टिभी र रिप्ले सुविधा हो। वास्तवमा धेरै दर्शकहरूका लागि यो 1500 रुपैयाँ आफ्नो निद्रा नबिगार्ने इन्स्योरेन्स जस्तै हो।
ओहो, निद्राको इन्स्योरेन्स। यो कुरा अलि विस्तारमा बुझाउनुहोस् न।
हेर्नुहोस्, बिहान 2:45को खेल हेर्न 90% दर्शकहरू त उठ्न सक्दैनन् नि।
पक्कै सक्दैनन्।
अब उनीहरूले के गर्छन् त? उनीहरू बिहान 7 बजे उठ्छन्, सरासर यो एप खोल्छन् र रिप्लेमा गएर पुरै खेल सुरुदेखि हेर्छन्, मानौ त्यो खेल भर्खरै प्रत्यक्ष भइरहेको छ।
ए, भनेपछि छुटेको खेल मजाले हेर्न पाइयो।
पाइयो, तर यसका लागि उनीहरूले एउटा ठूलो सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो हो स्पोइलरबाट बच्ने।
त्यो त एकदमै गाह्रो कुरा हो।
कसैले स्कोर नभनोस् भनेर फेसबुक, इन्स्टाग्राम नहेरिकन, साथीभाइको फोन नउठाइकन एपमा गएर खेल हेर्न पाउनु नै यो प्याकेजको मुख्य भ्याल्यु हो।
सही कुरा।
अन डिमान्ड कन्टेन्टले दर्शकलाई समयको दास हुनबाट मुक्त गरिदिन्छ क्या। आफूलाई अनुकूल भएको समयमा उत्कृष्ट क्वालिटीमा खेल हेर्न पाउनु नै यो मूल्यको औचित्य हो।
यसरी हेर्दा त यो विश्वकपले नेपालमा एउटा नयाँ संस्कार नै विकास गर्ने देखियो नि, स्पोइलर फ्री बिहानी।
एकदम।
बिहान उठ्ने बित्तिकै सोसल मिडिया नचलाउने, कसैसँग नबोल्ने, सिधै रिप्ले हेर्ने। जसको घरमा परिवारसँगै बसेर हेर्ने माहौल छ, उनीहरूले डिस होमको टिभी प्याकेज लिन सक्छन्। अनि जसलाई बाटोमा वा रिप्ले हेर्नुपर्नेछ, उनीहरूले मोबाइल प्याकेज रोज्न सक्छन्।
हजुर, अप्सनहरू धेरै छन्।
दर्शकलाई आफ्नो जीवनशैली अनुसार छनौट गर्ने अधिकार हुनु नै यो प्रविधिको सबैभन्दा सुन्दर पक्ष हो नि।
यसका साथै रिप्लेको अर्को फाइदा पनि छ नि।
के फाइदा नि?
प्रत्यक्ष खेल हेर्दाखेरि भावनामा बगेर कतिपय महत्त्वपूर्ण ट्याक्टिकल कुराहरू, जस्तै कुन खेलाडीले कसरी मिडफिल्ड नियन्त्रण गरिरहेको छ भन्ने कुरा छुट्न सक्छ।
गोल हेर्नमै ध्यान हुन्छ नि त।
तर रिप्ले हेर्दा दर्शक शान्त हुन्छन्, उनीहरूले खेलको सूक्ष्म विश्लेषण गर्न सक्छन्। यसले फुटबल बुझ्ने स्तरलाई नै एक कदम माथि लैजान्छ।
एकदमै राम्रो कुरा गर्नुभयो। अब हामी यो डिप डाइभको अन्त्यतिर आइपुग्दा आज हामीले केलाएका कुराहरूलाई फर्केर हेरौँ न त।
हजुर, हेरौँ।
फिफा विश्वकप 2026 केवल एउटा खेलकुद प्रतियोगिता मात्र रहेन। तीनवटा देश, 48वटा टोली, 104वटा खेल र 29 दिन लामो यो म्याराथन वास्तवमै फुटबलको इतिहासकै सबैभन्दा विशाल र महत्वाकांक्षी प्रोजेक्ट हो।
पक्कै हो।
र नेपालको सन्दर्भमा कुरा गर्दा यो विश्वकपले दर्शकहरूको निन्द्रा, दैनिक रुटिन र फुटबल हेर्ने संस्कारलाई नै चुनौती दिँदैछ। बिहान 2:45को नाइट सिफ्टदेखि 7:45को कम्युटसम्म डिसहोम र डिजियो एपको लाइभ तथा रिप्ले प्रविधिले दर्शकहरूलाई यो महाकुम्भसँग जोडिराख्न महत्त्वपूर्ण पुलको काम गर्नेछ।
हामीले एउटा यस्तो युगको सुरुवात देख्दैछौँ नि, जहाँ खेल मैदानको आकार र दर्शकको मोबाइल स्क्रिनको आकार बीच एउटा अनौठो सम्बन्ध स्थापित हुँदैछ।
साँच्चै नै अनौठो सम्बन्ध।
जसरी 13 देशले मिलेर आयोजना गर्नु लजिस्टिकको ठूलो परीक्षण हो, त्यसरी नै डिजिटल प्लेटफर्महरूका लागि पनि यो एउटा ठूलो अग्नि परीक्षा नै हुनेछ।
पक्कै पनि हुनेछ। यो विश्वकपले फुटबलको विश्वव्यापी नक्सा नै कोर्नेछ भन्ने कुरामा त कुनै शङ्का नै छैन। आजको यस छलफलबाट बिदा लिनु अघि म हाम्रा सम्पूर्ण फुटबल प्रेमी श्रोताहरूलाई एउटा सोचमग्न बनाउने प्रश्न छोडेर जान चाहन्छु।
हजुर, कस्तो प्रश्न?
48वटा टोलीको सहभागिता र अझ रोचक कुरा, तेस्रो स्थानमा रहने टोलीले पनि राउन्ड अफ 32को नकआउट चरणमा प्रवेश पाउने यो नयाँ गणितीय नियम छ नि, के यसले विश्वकपको इतिहासमै पहिलो पटक कुनै अचम्मको नतिजा ल्याउला त?
त्यो त हेर्न बाँकी नै छ।
के यसले साना र कम परिचित राष्ट्रहरूलाई, जसलाई हामी अन्डरडग भन्छौँ, समूह चरणमा कुनै जोखिम नलिई नकआउटमा पुग्ने र त्यहाँ एउटा जादुई खेल प्रदर्शन गर्दै प्रतियोगिताको निकै अगाडिसम्म पुग्ने सुनौलो अवसर देला त?
सम्भावना त छ नि।
के यो विशाल संरचनाले विश्व फुटबलका परम्परागत महारथीहरूको शक्ति सन्तुलनलाई भत्काएर हामीले कल्पना नै नगरेको कुनै नयाँ च्याम्पियन जन्माउला त? यसबारे आफै विचार गर्दै गर्नुहोला।
एकदमै।
यो ऐतिहासिक र निद्रा उडाउने महोत्सवको प्रतीक्षामा रहौं। हामी फेरि अर्को डिप डाइभमा नयाँ स्रोत र नयाँ विश्लेषणका साथ भेट्नेछौँ।